सृष्टिको विषयमा बताउनु भयो। आदिकालमा जब भगवान नारायण भगवान जलमा शयन गर्नुभएको थियो, शयन गरिसकेपछि नारायण भगवानका परम कृपाद्वारा नै भगवानले आफ्नो नाभिबाट ब्रह्माको सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि ब्रह्माको सृष्टि भइसकेपछि ब्रह्माले धेरै समय खोज्दै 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 भगवान विष्णुलाई खोज्दै खोज्दै हिँड्नुभयो। मलाई सृष्टि कसले गर्यो, म कहाँबाट उत्पत्ति भएँ, मलाई जन्माउने को, मेरो पिता को भनेर यस्तै किसिमबाट ब्रह्माजीले खोज्दै जाने क्रममा ब्रह्मालाई भगवानबाट नै ज्ञान दान गर्ने कर्म गर्नुभयो र भगवानको दिव्य ब्रह्म अक्षरको स्तुति गर्दै ब्रह्माजीले पछि गएर भगवान नारायणलाई प्राप्त गर्नुभयो। प्राप्त गरिसकेपछि पछि ब्रह्माजीले सृष्टि गर्न थाल्नुभयो। ब्रह्माले गरेका अनेक किसिमका चारवटा सनत कुमारहरूको सृष्टि गर्नुभयो। सनत कुमारहरूको सृष्टि गरिसकेपछि सनत कुमारहरूले विवाह गर्न मान्नु भएन। सन्तान पैदा गरेर अरू सृष्टि चलाउला भन्ने खोजेको यस्तो किसिमको प्रयोजनबाट सनत कुमारहरूलाई पैदा गर्नुभयो। तर चार सनत कुमारहरू जन्मने बित्तिकै बाल वैरागी भए, हामीले विवाह गर्दैनौँ पिताजी, हामीलाई बिदा दिनुहोस् भनेर त्यहाँबाट अगाडि बढे। अगाडि बढिसकेपछि पुनः फेरि अन्य ऋषिहरूको सृष्टि गर्नुभयो। ऋषिहरूको सृष्टि गर्ने क्रममा अन्तिममा गएर मनु र शतरूपा नाम गरेका दुईवटा, एउटा स्त्री एउटा पुरुष, दुईवटा भगवान शिवजीका अवतारको रूपमा मानिन्छ मनु र शतरूपा। यस्ता दुईवटा मनु र शतरूपाबाट सृष्टि भइसकेपछि मनु र शतरूपाबाट अनेक किसिमका सृष्टिहरू भए। यस्तै सृष्टि गर्ने क्रमबाट मनु नाम गरेका व्यक्ति, जसलाई हामीले मनुबाट सृष्टि भएको कारणले गर्दा हामीलाई मानव भन्ने गरिन्छ, मनुको सृष्टि भयो। मनुबाट जन्मेका दुईवटा पुत्रहरू प्रियव्रत र उत्तनपाद नामका दुईवटा पुत्रहरू जन्म पैदा भए। अनि मनुले जब सृष्टि गरिसकेपछि प्रियव्रत र उत्तनपाद नामका यी दुईवटा बडो पराक्रमीहरूको सृष्टि भयो। उत्तनपाद नामका राजाले फेरि दुईवटा रानी विवाह गर्नुभयो, जसको नाम सुनीति र सुरुचि नाम गरेका दुईवटा कन्याहरूको सृष्टि गर्नुभयो, कन्याहरूसँग विवाह गर्नुभयो। र सुरुचिबाट भगवानका परम भक्त ध्रुवको, सुनीतिबाट परम भक्त ध्रुवको जन्म भयो। जब भगवान जन्मनुहुन्छ तब भक्त जन्मन्छ। भगवान र भक्तको सँगसँगै सँगसँगै क्रमबद्ध रूपमा अगाडि बढिरहेको छ। यस्तो किसिमको सृष्टिको विषयमा वर्णन गर्नुभयो। अनि यो सृष्टिको वर्णन गरिसकेपछि फेरि सोध्नुहुन्छ मैत्रेयजीले, प्रभु अब यो वर्णाश्रम धर्मको विषयमा वर्णन गर्नुहोस्, भगवानबाट कसरी वर्णाश्रम धर्मको विभाजन भयो भनेर सोध्नुभयो। भगवानले सबैभन्दा पहिला असुरहरूको सृष्टि गर्नुभएको थियो। जब भगवानको उत्पत्ति हुन्छ नि तब के गर्नुभएको छ भन्दा असुरहरूको पनि सँगसँगै सृष्टि गर्नुभएको छ। किनकि असुरहरू भएनन् भने युद्ध गर्न जाँदाखेरि युद्धको निमित्त कोही लडाकु नै भएन भने युद्ध गर्न गएको व्यक्तिको कुनै अर्थ रहँदैन। त्यसैले संसारमा पनि कोही विरोधी भएन भने कुनै पनि प्रगति गरेको मजा आउँदैन। र सृष्टि गर्दाखेरि अलिकति चुनौती भएन भने सृष्टिको त्यति साह्रै सृष्टिको औचित्य रहँदैन। धन सम्पत्ति कमाउन बडो मेहनत लाग्छ र धन सम्पत्तिको के छ, महत्त्व छ। मेहनत नै छैन, इच्छा भएको बेलामा आइहाल्छ भने त्यसको कुनै अर्थ रहँदैन। त्यस्तै किसिमबाट राक्षसहरूको सृष्टि गर्ने क्रममा सबैभन्दा पहिला भगवान्ले यस धराधाममा जन्मेर आउने बेलामा, भगवान् जब प्रकट हुने बेलामा भगवान्ले सबैभन्दा पहिला वराह रूप धारण गर्नुभयो। वराह रूप धारण गरिसकेपछि पहिला पृथ्वीलाई उद्धार गर्ने कर्म गर्नुभयो। यसरी बताउनु भयो। वराह अवतार लिएर भगवान्ले पहिला सृष्टिको उत्पत्ति गर्नुभएको प्रसङ्ग बताउनु भएको छ। यहाँ छोटकरीमा भगवानको अवतारहरूको विषयमा वर्णन गर्नुभयो। सबैभन्दा पहिलो अवतार वराह अवतार र सबैभन्दा पहिलो पुराण के हो? वराह पुराण हो। जो पहिला जन्म्यो उसैको नाममा पहिला चाहिँ पुराणहरू अथवा इतिहास भन्ने काम भएको छ। वराह पुराण उत्पत्ति भयो, भगवान वराह अवतार हुँदाखेरि वराह पुराण उत्पन्न भएको छ। अनि गएर मत्स्य अवतार ग्रहण गर्नुभयो भगवानले। त्यस्तै किसिमबाट मत्स्य पुराणको रचना भएको छ। र जब राम अवतार लिएर आउनुभयो भगवानले, रामायणको सृष्टि भएको छ। हुन त कतिपय विद्वानहरूले राम अवतार नहुँदै रामायण लेखिसकेको विषय हो भन्नुहुन्छ, तर रामायणलाई इतिहास मान्ने गरिन्छ। रामायण पुराणभित्र पर्दैन, रामायण र महाभारत इतिहासभित्र पर्दछन्, यी इतिहास हुन् र अन्य 18 पुराण उपपुराणहरू छन्। यस्तो किसिमको जब सृष्टि हुँदै हुँदै आउने क्रममा भगवानले जब असुरहरूको पनि सृष्टि गर्नुभयो, जब भगवानले अवतार लिनुहुन्छ त्यति बेला असुरहरूले पनि सँगै अवतार लिएका हुन्छन् र यस्तो किसिमबाट असुरहरूको सृष्टि गर्दै गर्दै अगाडि बढ्नुहुन्छ। भनिसकेपछि वर्णाश्रमको विषयमा वर्णन गर्नुभयो। भगवानले चारवटा वर्णहरूको सृष्टि गर्नुभयो। सुरुमा ब्रह्माको सृष्टिमा चारवटा वर्णहरूको सृष्टि भयो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। के को लागि गरियो त भन्दा संसार चलाउनको निमित्त। ब्राह्मण ज्ञान, क्षत्रिय क्षेत्रको रक्षा गर्नेवाला बलशाली सेनाहरू, अनि गएर वैश्य वाणिज्य, धन सम्पत्ति सृष्टि, धन सम्पत्तिको संयोजक गर्नेवाला, अनि अर्को गएर शूद्र सेवा गर्नेवाला, कर्मचारीहरू विभिन्न किसिमका अनुसन्धान गर्नेवाला। यस्तो किसिमबाट भगवान्ले के गर्नुभयो? चारवटा वर्ण विभाजन गर्नुभयो। यो वर्ण के को लागि गर्नुभयो त भन्दा गुण र कर्मको आधारमा विभाजन गर्नुभयो। गुण र कर्मको आधारमा र तिमीले यो यो कर्म गर्ने भनेर कर्मको निमित्त, प्रदानको निमित्त पहिला के गर्नुभयो? वर्णाश्रम धर्म विभाजन गर्नुभयो। पछि गएर कालान्तरमा के हुँदै गयो भने वर्णाश्रम धर्म फेरि यसको चाहिँ दुरुपयोग भएर यसको जे हुनुपर्ने त्यो कर्म नभएर त्यसबाट व्यक्तिहरू पतित बनेर के हुन थाल्यो, अहिले आएर जात व्यवस्थामा रूपान्तरण हुन थाल्यो। वर्णधर्मको दुरुपयोग भएर पछि जात व्यवस्थामा रूपान्तरण हुन थाल्यो। शूद्र भन्नु वर्ण होइन जात हो भन्ने खालको यसरी व्याख्या गर्न थालियो। वैश्य भनेको वर्ण होइन जात हो भन्ने खालको विषयमा वर्णन गर्न थालियो। ब्राह्मण भनेको वर्ण होइन जात हो भनेर यस्तो किसिमबाट व्याख्या गर्न थालियो। र अनेक किसिमको व्याख्याहरू गर्ने क्रममा आउँदै आउँदै अगाडि आउँदाखेरि वर्ण धर्म पनि के भयो त दुरुपयोग भयो। हरेक चिजहरू राम्रोको निमित्त गरिन्छ सृष्टिहरू, नराम्रोको निमित्त कसैले सृष्टि गर्दैन। सन्तान पनि आफूलाई पाल्ला, पोषण गर्ला, भोलि चाहिँ मेरो अन्तिम समयमा दशगात्र कर्म आदि गरिदिएला, मेरो उद्धार गर्ला भनेर जन्माइन्छ। हरेक किसिमका सृष्टिहरू कसैलाई अन्याय गर्नको निमित्त भनेर सृष्टि रचना गरिँदैन, त्यसबाट केही राम्रो होस् भन्ने कामना गरिएको हुन्छ। तर त्यो सृष्टि के भयो त भन्दा पछि गएर अहिले आएर गलत रूपमा परिणत हुन लागेको बेलामा अहिले फेरि राम्रो हुन थालेको छ। यसरी वर्ण व्यवस्थाको विषयमा वर्णन गर्नुभयो। अनि चारवटा आश्रमको विकास वर्णन गर्नुभयो भगवान्ले। ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, अनि गएर वानप्रस्थ आश्रम र सन्यास आश्रम। यो चारवटा वर्ण व्यवस्था गर्नुभयो, चारवटा आश्रमको व्यवस्था गर्नुभयो र चारवटा जातको सृष्टि गर्नुभयो भगवान्ले। मनु र शतरूपासम्म आइपुग्दाखेरि भगवान्ले अन्य चारवटा जात पनि सृष्टि गर्नुभयो। ती चार जात भनेको के हुन् त भन्दा अण्डज, स्वादेज, जरायुज र उद्भिज नाम गरेका चारवटा सृष्टि गर्नुभयो। खास वास्तविक चार जात भनेको यो जात हो। अब कतिपयले पछि पछि पृथ्वीनारायण शाहको पालामा चाहिँ अब पृथ्वीनारायण शाहले आफैले लेखेको जात व्यवस्था त होइन होला, तर कतिपयले उहाँको इतिहास लेख्नेहरूलाई त्यही बनाएर लेखिदिए इतिहास। जस्तो कुनै समयमा एकजना व्यक्तिले के गरेछ भने बाटोमा हिँडिरहेको एउटा चाहिँ जो व्यक्ति आउँछ त्यहीँ बस्ने व्यवस्था भएको एउटा चौपारीमा पार्टीमा एउटा मूर्ति बनाएछ कोही मूर्तिकारले।
मूर्ति बनाएछ र अनि चाहिँ उसले साइडमा लेखेछ, भित्तामा लेखेछ, यो मूर्तिमा के मिलेको छैन तपाईँले मिलाएर छोडिदिनु होला है भनेर लेखेछन् भित्तामा। एउटा आउँदो रहेछ, यहाँ त नाक मिलेको छैन भनेर नाक मिलाउँदो रहेछ। अर्को आउँछ आँखा मिलेको छैन के भनेर फेरि आँखा मिलाउँदो रहेछ। अर्को व्यक्ति आयो कान अलि मिलेन भनेर कान मिलाउन थाल्दो रहेछ। यस्तै यस्तै गर्ने गर्ने क्रममा त्यो मानवलाई पछि के बनाइएछ भने बनाएको मानव हो, नमिलेको केही छैन मिलाऊ भनेर लेखेको। त्यो मानवलाई पछि गएर यो त गरुड हो भनेर गरुड बनाइएछ। पछि अर्को व्यक्ति आयो, होइन गरुडको पहेँटा यस्तो हुँदैन, यो गरुड होइन भनेर फेरि त्यसलाई निर्माण गर्दै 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 जाँदाखेरि त्यो गरुडलाई पनि पछि गएर कुखुरो बनाएछन्। यो त वास्तविक कुखुरो हो, यो गरुड होइन, यो कसले गरुड भन्यो, यो त कुखुरो हो भनेर पछि त्यसलाई के गराएछन्, कुखुरो बनाउने काम गरिरहेछ। त्यस्तै चाहिँ कुनै व्यक्तिले त मानव बनाएर राखेको, मैले भन्दा कसैले अझै राम्रो बनाउँछ कि भनेर छोडिदिएको चित्र थियो। तर पछि व्यक्तिहरूले के गरे त भन्दा यसको यो मिलेको छैन, यसको यो मिलेको छैन भनेर आफू खुसी तान्ने, भाँच्ने अथवा हटाउने, कोही बढाउने गर्दै गर्दै मानवलाई लिएर गएर कुखुरोमा कुखुरोको बनाएर छोडे। त्यस्तै किसिमबाट कतिपय यस्ता खालका इतिहासहरू हुन्छन्, हामीले अध्ययन गर्दा अनुसन्धान गर्दै जाँदाखेरि त्यसैले भनिन्छ रिसर्च भनिन्छ नि त। रिसर्च भनेको पूर्ण फेरि अध्ययन गर है भनेको हो नि त। रिसर्च भनेको नभएको कुरो पत्ता लगाऊ भन्न खोजेको होइन। के थियो त्यसलाई तिमीले अलिकति जान, राम्रोसँग बुझ है भनेर रिसर्च भन्ने गरिन्छ। फेरि दोहोऱ्याएर त्यसलाई सर्च गर, त्यसलाई खोज है भनेर रिसर्च गरिन्छ। अनुसन्धानको वास्तविक तह यो हो। तर के छ भने पृथ्वीनारायण शाहले लेखेको जुन चार जात भनेर विभाजन गरेको विषयलाई पछि इतिहास लेख्नेहरूले यो चार जात भनेको यो छैन, यो अन्न त स्वदेश जरायुज भन्न खोजेको होइन कि पृथ्वीनारायण शाहले बताएको चार जात भनेको त यो अहिले समाजमा जुन चलेको जात छ यो जात हो भनेर त्यसलाई चाहिँ विभाजन गर्ने काम गरियो। अब यो अन्डज स्वदेश जरायुज उद्भिज भनेको के हो त भन्दा कोही अन्डाबाट उत्पत्ति हुने जीव, अर्को पसिनाबाट उत्पन्न हुने जीव, अर्को जरायुज मानव, अन्य किसिमबाट स्तनधारी जीवहरू यो जीव, र उद्भिज कतिपय पसिनाबाट उत्पन्न हुने उपायहरू, भुसुनाहरू, शरीरमा आउने जुम्राहरू, यस्तो यस किसिमको चार जात भगवानले रचना गर्नुभयो ब्रह्माजीले। त यो ब्रह्माजीले यसरी रचना गरिसकेपछि यो चातुर्वर्णको व्यवस्था अनुसारको राज्य चल्न थाल्यो, पृथ्वी चल्न थाल्यो, व्यक्तिले आफ्ना आफ्ना कर्महरू गर्न थाले। कर्म गरिसकेपछि मनुले आफूले विवाह गरेर अब प्रियव्रत र उत्तनपाद नामरेका दुईवटा पुत्रहरू पैदा त भए, तर सन्तान भएनन्। अब यसमा भागवतमा भन्दा अलिकति फरक छ। सन्तान नभइसकेपछि मनुले आफैले गएर व्रत गर्नुभयो, लामो समयसम्म व्रत गर्नुभयो। वास्तवमा सृष्टि गर्न खोजेको त मनुले नै हो, तर छोराहरूबाट सृष्टि भइसकेपछि मनुले गएर तपस्या गर्न थाल्नुभयो। तपस्या गरिसके।